Welcome to game week 2 को रिभ्यू। अलिकति देशको अवस्था चाहिँ फरक छ, तर हामी फुटबलकै बारेमा कन्टेन्ट बनाइरहेको छौँ र त्यही पनि एकचोटि जोड्न चाहेँ कि अब जो पनि यो घडीमा चाहिँ अलिकति दुःख समयमा हुनुहुन्छ होइन, अब हामी धेरै प्रिभिलेजको ठाउँबाट बोलिरहेका छौँ, जसलाई परेको छ त्यसलाई थाहा हुन्छ, त्यसलाई सबैलाई चाहिँ अब अलिकति सेफ रहनु भन्न चाहन्छु म। र पिएम फन्डको लागि तपाईँ डोनेट गर्न चाहनुहुन्छ भने डोनेट गर्दा हुन्छ, नत्र भने तपाईँ आफ्नो इच्छा अनुसारले गर्न सक्नुहुन्छ। बेसिकली सेफ रहनुहोस् र यो समयमा एकअर्कालाई साथ दिनुहोस्। हामीलाई आइराख्ने र भदौको महिना खासै हाम्रो लागि राम्रो भने लास्ट 3-4 वर्षमा भएको छैन, त्यही नै कन्टिन्यू भएको छ। Maybe there is a chance अझै ठुलो पनि आउन सक्छ, कन्सिडरिङ ग्लेसियरहरूको जुन अवस्था अहिले रहेको छ। सो सेफ चाहिँ रहनुहोस्।
ल, अब आज हामी गेम विक टूको प्रिभ्यू प्लस प्रेडिक्सन प्रिमियर लिगको गर्न चाहन्छु। र पहिलो कुरा सब्सक्राइब, यो तलपट्टि टक्क आयो होला, तपाईँले त्यहाँ सब्सक्राइब थिच्नु होला नयाँ हेर्दै हुनुहुन्छ भने, किनकि हामीले डेटा हेऱ्यौँ, डेटा हेर्दाखेरि almost 70% of our watchers होइन, like regular Watchers first division जतिले चाहिँ सब्सक्राइब नगरिकन हेर्नु भएको रहेछ, कृपया सब्सक्राइब गरिदिनु होला।
First division.
सब्सक्राइब गरिसकेपछि यो कन्टेन्ट रेगुलर तपाईँको फिडमा आइरहेको छ हरेक हप्ता होइन, खोजिराख्नु पनि जरुरी छैन। र preview Premier League game week 2, game week 1 अब सबैको ठिक ठिकै भयो, केही कसैले आश देखाए, कसैको अब अलिकति केही धेरै गर्नुपर्ने पनि देखियो होइन। अब कतिको टिम बोन्डिङै भइरहेको छैन भने कतिको चाहिँ लाइक त्यो एउटा कन्टिन्यू चलि नै रहेको छ। र हामीले गेम विक 1को क्याजुअल पन्डिट्सको एफपिएलको पनि विनर्सलाई चाहिँ हामीले प्राइज, विकली विनरलाई प्राइज पनि हामीले डिस्ट्रिब्युट गरिरहेको छौँ। आशिष कार्की होइन त, आशिष कार्कीलाई we have already Arsenal fan, we have already like handed out the weekly prizes.
Arsenal fan.
र
यदि भएपछि चाहिँ आर्सनल फ्यान हामीलाई धेरै हेट नगर्नुहोस्।
तर लाइक एलिजिबिलिटी नै मिट भएर रहेछ होइन, अब इन्गेजमेन्ट पनि राम्रै रहेछ त्यसमा त्यसको होइन। सो तपाईँहरू पनि यदि इफ तपाईँहरूले पनि विन जित्न चाहनुहुन्छ र तपाईँ एलिजिबिलिटी फुल गरिराख्नु भएको छैन भने चाहिँ कृपया तिनटै सोसियल्समा हामीलाई चाहिँ फलो गरिदिनु होला है। सो अब हामी जान्छौँ अब सिधै यो बिना यो टाइम वेस्ट गरिकन होइन। फर्स्ट गेम छ हाम्रो Crystal versus Man City, Crystal Palace versus Man City है। म्यान्चेस्टर सिटीको अब अस्ति गेम एकदम एक्सपेरिमेन्टल गेममा लास्ट विनर लास्टमा defenders, both defenders score the goal होइन, दुइटै डिफेन्डरले जो डिफेन्डर प्लस प्लेइङ स्टाइलमा चाहिँ अगाडि होइन, त्यो स्टाइलमा चाहिँ सिटीले गोल हान्छ भने क्रिस्टल प्यालेस अलिकति आफ्नो डेड एन्ड जस्तोमा छ।
Yeah.
र हामीले के भन्छ अरे यो मैले त प्रेडिक्ट पनि गरेको थिएँ कि क्रिस्टल प्यालेस चाहिँ रेलिगेट पनि हुन्छ। सो यो गेमको के छ, के छ यो गेमको, तिमीलाई के छ?
Crystal Palace, I think Crystal प्यालेसको लागि त अब मैले सिटीलाई हराउने कुनै पनि चान्स देख्दैन होइन। I think त्यो it will be Man City easily again, किन भन्दाखेरि सिटी को लागि I think challenge थियो बर्नमथ होइन, but considering last game Crystal प्यालेसको जस्तो गयो र जुन एमाउन्ट अफ साइनिङ्स होस् या अब जुन पहिला चाहिँ ओलिभर ग्लास्नरको टिममा हुँदाखेरि चाहिँ बवालै थियो होइन, ऊ टिममा सरी ऊ कोच हुँदाखेरि चाहिँ बवालै थियो, त्यो सेम फ्लुइडिटी पक्कै पनि रहेको छैन, फर्स्ट गेममा देखिएको छैन। And then you have Man City, so I think Man City narrowly जित्न सक्छ होइन, कन्सिडरिङ उनीहरू दुईवटा मार्मुस पनि दियो, सेभिनियो पनि दियो, गोन्जालेज पनि दियो, अब त्यही दाउ त इन्जोकै हो।
त्यसपछि गोन्जालेज पनि छ, एन्जोकै हो त्यही, त्यसैको लागि अब बोडी पनि छ होइन। सो एन्जोको ट्रान्सफर्सको इम्प्याक्टको बारेमा हामीले अघिल्लो भिडियोमा पनि कुरा गरिसकेका छौँ होइन, त्यो पनि छ।
यस।
बट अब क्रिस्टल प्यालेसको अस्तिको गेम मैले यहाँ त्यो स्ट्याट्स हेरेँ होइन, ओभरअल स्ट्याट्स देख्दाखेरि चाहिँ होइन, अब एक्सपेक्टेड गोल्स उनीहरूले बनाएको रहेछ 1.96को है, जुन चाहिँ अब सर्ट्स अन टार्गेट र जहाँबाट सर्ट्स लिइरहेको छ अनि यसो हेरेँ मैले सर्ट्सहरू हेरेँ, लाइक बक्सको एजबाट अथवा बक्सभित्रबाट सर्ट्सहरू लिइरहेको रहेछ होइन। बट अब त फिनिस क्लिनिकल नभएको कारणले गर्दाखेरि चाहिँ छैन। बट सबै मेट्रिक्समा चाहिँ गोलको मेट्रिक्स बाहेक होइन, जो चाहिँ एकदम फन्डामेन्टल हुने गर्छ गेम जित्नलाई, गोलको मेट्रिक्स बाहेक चाहिँ अरू मेट्रिक्सहरूमा चाहिँ क्रिस्टल प्यालेस बेटर देखाएर छ त्योभन्दा भन्दा। बट अब उनीहरूको जुन स्ट्राइकर फ्रन्ट लाइनमा खेलिरहेको छ होइन क्रिस्टल प्यालेसको लागि मटेटा, युनाइटेड सिंह, बट मटेटालाई चाहिँ जुन पछाडिबाट आइरहेको छ होइन, जुन बल फिड हुने गर्छ, यो हुने गर्छ, त्यो चाहिँ राम्रो रहन्छ।
युनाइटेडसँग लिङ्क पनि भयो।
अब लाइक उनीहरूसँग एउटा ब्रिलियन्ट प्लेयर पनि छ एडम वार्टन होइन, जो मिडफिल्डबाट खेल्छ। सायद अब यो सिजन चाहिँ मेबी अब एडम वार्टनको पनि अब फ्युचर
अगेन हो, अल्सो who is linked होइन,
करियरको लागि चाहिँ maybe Chelsea would be the good option म यहाँ जोड्न चाहेँ होइन, किनकि 27 अगस्तमा छ, अब एक हप्ता बाँकी छ हामीसँग पनि लगभग लगभग होइन।
होइन के because हामी 27 अगस्तमा छौँ होइन, सो होइन हो, त्यस कारणले गर्दा there might be a chance कि यो एडम वार्टन लिङ्क भएर जान सक्ने।
बट यो मेबी त पिएरे साजको फर्मेसनमा मेबी ब्याक थ्रीमा पहिला पनि ग्लासनरको पनि ब्याक थ्री थियो होइन, यसो पनि त्यो थियो, मेबी के रिजल्ट चाहिँ डिग आउट गर्न सक्छ। बट अगेन्स्ट म्यान सिटी मलाई तिमीले भने जस्तै त्यो कुनै मैले चान्स देखेको छैन। बट अब म्यान सिटीको सबै प्लेयर्सहरू उत्तिकै लेभलमा वर्क पनि गरेर अस्ति गेम हेर्दा पनि कोही तल र माथि थिएन, कोही नराम्रो खेलिरहेको पनि थिएन, नराम्रो कोही पनि प्लेयर खेलेको छैन सिटीमा होइन, जस्ट because अलिकति क्लिकिङ नभएर हो। मेबी अब हालान्डको लागि यो गेम स्कोरिङ गेम्स हुनसक्छ। सो I also think कि Man City will beat Crystal Palace होममा होइन, मेबी स्कोर लाइन केही फराकिलो पनि हुनसक्छ जस्तो मलाई लाग्छ यो game.
Then we have Liverpool Nottingham Forest, जसको बारेमा कुरा गर्न अगाडि चाहिँ हामीले मेन्सन गर्नुपर्ने छ कि लिभरपुलले ब्राडली बार्कोला साइन गरेको छ पिएसजीबाट।
अर्को
Again going after the attack, last summer पनि अट्याकमै गएको थियो होइन, एकिटेके, त्यसपछि इसाक होइन, त्यो साइनिङ्स, इभन फ्लोरियन विर्ट्ज होइन, त्यसपछि फ्रिम्पोङ ल भइहाल्यो, बट मैले फ्रन्ट लाइनकै हिसाबले हेर्ने हो भने होइन गइरहेको थियो।
फ्रिम्पोङ पनि भनौँ न, फ्रन्ट लाइनको मतलब वेट्स एकिटेके Isak
अहिले उनी ब्राडली बार्कोमा गएको छ, ब्राडली बार्कोलामा गएको छ, which means I think Gakpo
Gakpo will go to Spurs.
I think त्यो देखाउँछ। बट अघि हेरौँ किन भन्दाखेरि स्पर्सले मार्मुस पनि लिएर गयो, स्याबिनो पनि लिएर गयो होइन, दुईवटा प्लेयर त लिएर गइसकेको छ। र फर्स्ट गेम स्टार्ट हेर्दाखेरि पनि स्पर्सको जुन फ्रन्ट लाइनले स्टार्ट गरेको थियो it was not good enough उनीहरूको लागि, regardless of how many percent of ball उनीहरूसँग थियो होइन। Coming back to Liverpool Nottingham, अब गाह्रो चाहिँ छ होइन, स्पेसल्ली फर लिभरपुल पनि गाह्रो भन्छु म है। मैले not just के भन्छ अरे हाम्रो यता नटिङह्यामको लागि गाह्रो, आइसी यो गाह्रो चाहिँ लिभरपुलको लागि पनि होइन।
Yeah, Nottingham.
किन भन्दाखेरि उनीहरूले फर्स्ट गेम उनीहरूको हेऱ्यो भने पनि होइन, it was quite a very open game होइन, एकदमै ओपन गेम थियो, एडन इरोलाको लागि एउटा ओपनिस गेम थियो। अनि अब नटिङह्याम फरेस्टको लागि पनि एउटा राम्रो अवस्था चाहिँ थिएन होइन, त्यस कारणले आइसी लाइक यो गेम चाहिँ अब going either or, considering fact हामी अर्ली इन the सिजनमा छौँ।
नोटिङम फरेस्टको चाहिँ मैले भन्न खोजेको चाहिँ के भन्दाखेरि यो नोटिङमको चाहिँ चान्सेस क्रिएसन नै लगभग लगभग हुन्छ नि डेड सिचुएसन छ क्या। चान्सेस क्रिएसन भन्नाले गेम जुन हिसाबमा प्लेयर्सहरू छ, प्लेयर्स त चेन्ज भएको छैन, उनीहरू चेन्ज भएको भनेको मेनली त्यो नै हो। एउटा एलियट एन्डरसन मात्रै गएको छ होइन, त्यस्तो कोर पुरै चेन्जै भएको छैन। बट प्लेइङ प्याटर्नमा सायद केही चेन्ज होला, किनकि प्लेयर्स लाइक होइन इगोर जिजस जो लास्ट इयर लाइक 16-17 गोल्स हानेको थियो लास्ट प्रिमियर लिग के अरे त्यसमा नोटिङमको गेममा होइन, अनि क्रिस वुड एला के अरे ऐना ओला ऐना होइन, यो प्लेयर्सहरू चाहिँ स्टेप अप गर्नुपर्छ के अरे नोटिङमको लागि इफ केही रिजल्ट निकाल्ने हो भने। बट लिभरपुलको लागि चाहिँ अब जस्तै अब मैले अस्ति पनि कुरा गरेको थिएँ होइन, हाम्रो इसाक जुन छ होइन, इसाकले चाहिँ गेम चाहिँ आफ्नो चाहिँ नेक्स्ट लेभलमै अपडेट चाहिँ गर्नुपर्छ, लाइक आफ्नो अपग्रेड चाहिँ गर्नुपर्छ। किनकि अस्तिको गेम पनि हेऱ्यो भने नि लिभरपुलले खतरा अट्याक गरे होइन, अट्याक लिभरपुलको राम्रो थियो, within a seconds of time new कासलको midfield like बाइपासै गरेर उनीहरू अट्याकिङ युनिट्समा पुगिसकेको थियो। त्यहाँ गएर प्रब्लम के भयो भने सर्ट्सहरू चाहिँ लिने रेगुलर सर्ट्सहरू, बट गोलमा चाहिँ कुनै पनि कन्भर्जन गोलमा आएकै छैन। जस्तै अब हामीले अब अस्ति लिभरपुलकै हेर्ने हो भने गेम हेर्ने हो भने होइन, लिभरपुलको अगेन्स्ट न्यु कासल 2-2 गेम हेर्ने हो भने हामीले यहाँ स्ट्याटिस्टिक येट अगेन होइन, त्यो लाइक अलमोस्ट 3को एक्सजी छ है त्यसको लिभरपुलको, भनेको they are taking a lot of shots, र सर्ट्सको पनि यहाँ रेन्ज हेर्ने हो भने अलमोस्ट सबै सर्ट्सहरू भित्रबाटै छ होइन। म्याक्सिमम् सर्ट्स कोडी ग्याक्पो र त्यसले लिएको छ, के भन्छ अब के अरे त्यसको नाम पख यहाँ देखाइदिइहाल्छ एकचोटि, म च्याट्टै हेरिहाल्छु।
विर्च,
वेज भन्दा नि ग्याक्पो र इसाकले लिएको छ क्या सर्ट्सहरू पनि होइन, बट आएको छैन त्यो फिनिस, त्यो लेभलको इसाकले जुन लेभलको गेम पर्फर्मेन्स न्यु कासलबाट दिन्थ्यो त्यो लेभलको चाहिँ छैन।
ग्याक्पो र इसाक।
येट अगेन न्यू स्टार्ट हो इसाकको लागि। बट if लिभरपुलले नोटिङम फरेस्टको अगेन्स्टमा रिजल्ट खतरै निकाल्नु छ भने, किनकि अब लिभरपुल पनि एउटा टाइटल कन्टेन्डरकै हिसाबमा जाने हो भने, किनकि बार्कोला पनि लिएर आइसक्यो भनेपछि उनीहरूले आफ्नो अट्याक अझै अझै स्ट्रेन्थेन गरिरहेछ होइन। सो त्यसको लागि चाहिँ यो centre forward has to step up, र किनकि मिडफिल्डमा सोबोजलाईको कुनै त्यो गुन्जाइस छैन, उसले राम्रो खेलि नै रहेछ होइन। अब अर्को मिडफिल्डर अब मेबी मेकालिस्टर होला, अब उसले पनि सपोर्ट केही गर्ला। सो दुईवटा अप्सनमा के दुईवटा मात्रै अलिकति देखिरहेको छु, एउटा इसाकले राम्रो पर्फर्मेन्स दिने र भ्यान्डाइकको सेन्ट्रल त्यो पार्टनर को हुन्छ, ज्याकेटको अस्ति गेम राम्रो थिएन है। सो if त्यो भयो भने लिभरपुल इजी, किनकि होममा छ होइन, होम गेम हो, मेबी लिभरपुलले चाहिँ आफ्नो के अरे पोइन्ट्स चाहिँ अब लाइक विनिङ पोइन्ट्स, एक पोइन्ट्स त आयो, सायद 3 पोइन्ट्स चाहिँ निकाल्न सक्छ मेबी। अब मेबी नभनौँ, गर्नु पऱ्यो लिभरपुलले चाहिँ। So I prefer, like, I think Liverpool will win this यो चाहिँ।
I think सबभन्दा मेन कुरा भनेको चाहिँ नोटिङम फरेस्टको म्यानेजर ओलिभर ग्लास्नर इन्सेन प्रेसरमा छ होइन, किनभने फर्स्ट गेम लिड्ससँग हार्यो, सेकेन्ड गेम फेरि इएफएल कपमा हार्यो। अनि कन्सिडरिङ the fact Nottingham फरेस्टको ओनरलाई चाहिँ धेरै गेम हारिरहेको मन पर्दैन होइन, त्यो बुझ्नुपर्ने छ।
मन पर्यो।
Step step process सोसेस trust भन्ने कुरा खासै ओनरबाट छैन। सो I can C होइन, मेरो जुन प्रिडिक्सन थियो Oliver Glasner be the first one to get sacked होइन, म त देख्न सक्छु। Now let's move towards दुइटा टिम जो क्वाइट सम टाइमदेखि मलाई लाग्छ बर्नमथ र एभर्टन यो म्याच चाहिँ I think mid table ब्याटलको एउटा premium कन्टेन्डरहरूको दुइटा टिम रहेको छ।
यो mid table battle, mid table battle जस्तो। एकचोटि तर यिनीहरूको स्पट खाइदिएको थियो नि युनाइटेड र चेल्सीलाई मिड टेबल ब्याटलमा सरलगै एकदम अलिकति निलो र रातोवाला होइन।
अलिअलि कलर त मिल्छ, निलो निलो त यतै छ होइन।
सो बर्नमथको होममा चाहिँ बर्नमथ राम्रो गेम खेलेको थियो यार अस्ति सिटीसँग चाहिँ, मलाई मान्नै पर्छ होइन। मार्को रोजले लगभग लगभग पोइन्ट्स निकालिसकेको थियो है। अब बट अब एउटा better team with a better squad, जो चेन्ज लाइक स्क्वाड बेन्चबाट पनि राम्रो रिप्लेसमेन्टहरू आइरहेको थियो सिटीमा, त्योसँग चाहिँ कोपअप गर्न सकेन बर्नमथको, किनकि जुन जुन गेहीले हानेको गोल थियो त्यो त अब बर्नमथ खालि दुईचोटि गेहीलाई खाली छोड्थ्यो, एकचोटि त बाहिर हान्थ्यो गेहीले होइन, पेनल्टी बक्समा कर्नरमा फ्री हेडर दुईचोटि पाइसक्यो, एउटा एकचोटि त बाहिर हान्यो गेहीले, लाइक फ्री पोस्ट के कोही पनि थिएन, किपर सिपर कोही पनि थिएन, बाहिर हान्यो, अर्कोचोटि चाहिँ फ्री हेडर चाहिँ गोल छिराएको। सो त्यो एउटा सेट पिसमा सायद प्रब्लम होला बर्नमथलाई होइन। अब एभर्टन राम्रो फर्ममा छ, लाइक प्लेयर्सहरू पनि राम्रो छ एभर्टनसँग। अब सायद एनडिआई आर्सनलको पनि लिङ्क मैले कता सुने जस्तो लागेको थियो, अब त्यसको छ। बट एभर्टन राम्रो फर्ममा प्लस 2-0 भर्खरै जितेर पनि आएको छ, त्यो एउटा फर्ममा छ भने बर्नमथ पनि खतरा चाहिँ टिम छ है। सो यो गेम चाहिँ एकदम टक्करको गेम छ, मिड टेबल ब्याटलै भन्दा होला आशा छ। बट मेबी यो बर्नमथको होममा बर्नमथले मेबी पोइन्ट्स निकाल्न सक्छ, मेबी 3 पोइन्ट्स, मलाई त्यस्तो लागिरहेको छ।
होइन, I think एभर्टनले ह्याक्नीलाई पनि साइन गराएको थियो होइन, then बर्नमथसँग स्कट छ होइन, दुइटा मिडफिल्डमा चाहिँ I think upcoming young एउटा मिडल लेभलमा चाहिँ प्रुभन मिडफिल्डर्सहरू हो यो दुइटा होइन, जुन एउटा प्रिमियर लिगमा चाहिँ मिड टेबल क्लबहरूसँग पनि एउटा राम्रो मिडफिल्डर, एउटा प्रिमियम मिडफिल्डर देखिने गर्थ्यो होइन, who can maybe in 2-3 years go to the big teams होइन, जुन स्पेकुलेसन गराउनु गर्थ्यो, त्यो दुइटा खालको मिडफिल्डर्स चाहिँ यहाँ बर्नमथ र एभर्टनसँग छ होइन। सो अनेस्टली यो एउटा यस्तो गेम हो जुन I think it will quite better than यो टाइमिङको अरू गेममा त दुइटा मात्रै रहेछ, कभेन्ट्री हल भन्दा
अब च्याम्पियनसिप टिमहरूको गेम छ होइन, यो पनि कभर गरिदिइहालौँ।
कभेन्ट्री र हल
कोभेन्ट्रीको अगेन्स्ट आर्सनल चाहिँ अलिकति धेरै विक पोइन्ट्सहरू देखाएको थियो अगेन होइन, बट अगेन्स्ट the team भएन होइन, आफ्नैमा पनि विक पोइन्ट्सहरू थियो क्या।
त्यो त अब टिमै को खेल
जस्तै अब टिमले पेलान गरेको बेलामा डिफेन्डिङ साइड मात्रै ठिकै छ होइन, किपरको अलिकति ब्याड पर्फर्मेन्स थियो होइन, किपरसँगको के अरे कम्बिनेसन र त्यो कम्युनिकेसन राम्रो थिएन डिफेन्डर्सहरूको, बट बल टचेसहरू प्लस बलको के भन्छ अरे कन्ट्रोलहरू सबै कुराहरू पनि एभर्टनको के अरे एभर्टन र कोभेन्ट्रीको चाहिँ अलिकति विक नै थियो। बट अब हलसँग पर्दाखेरि एउटा त के साइकोलोजिकली नै डिफ्रेन्ट एडभान्टेज होला होइन, किनकि आफ्नै लेभलको टिम हो, आरामले इजिली खेल्न सकिन्छ भन्ने पनि होला।
एडभान्टेज गरम छ गरिन्छ नि भन्ने।
बट यो गेम पनि आइसी म त यो गेम खै अब अलिकति बायस हुनुपर्दा सायद कोभेन्ट्रीले जित्छ कि जस्तो लाग्छ होइन, एज अ फ्रेङ्क लाम्पार्डको त्यो बायसनेस होइन, सिटी लेजेन्ड। अब अर्को चाहिँ हल अस्ति त युनाइटेडसँग त एकदम रकेट पर्फर्मेन्स थियो यार हलको होइन, त्यो युनाइटेड जस्तो टिम जुन लाइक हाइएस्ट प्रिमियर लिग असिस्टको रेकर्ड तोडेको टिम होइन, त्यो ब्रुनो फर्नान्डेज जहाँबाट पनि बल निकाल्न सक्थ्यो नि होइन, राम्रो फर्ममा त्यो हारेको थिएन युनाइटेड, त्यो टिमलाई हराइदियो भनेपछि कन्फिडेन्स त हाइएस्ट लेभलमा होला। But I see this game as a draw है, अब त्यो एउटा ब्यालेन्स त्यो गर्दाखेरि ड्र जस्तो।
ठिकै ठिक छ, म बुझेँ ल्याम्पार्डको भित्र जर्सी छ तपाईँको होइन, ठिकै छ यसलाई होइन।
बट एउटा कुरा
अब युनाइटेड हराएर आएर पनि कभेन्ट्री र हल ड्र भनेर यसो ल्याम्पार्डको जर्सी, तर इट्स फेरि पोसिबल रिजल्ट है। किन भन्दाखेरि हल मैले भने नि, Hull was not a protagonist United गेममा। युनाइटेड बल राखेर के गर्छस् भन्नेमै थियो। युनाइटेड गट बिटन सेट पिसमा होइन, and Hull was better defensively and better physically होइन।
But I want Hull to score यार, तर मिक बर्नी छ मेरो एफपिएलमा, मिक बर्नी छ होइन, मिक बर्नीले पेनाल्टी एउटा पाएर, किनकि पेनाल्टी पाउन सक्ने सिचुएसन छ यो यिनीहरूको जुन ब्याकलाइन छ कोभेन्ट्रीको, एकदम एकदम हावा ब्याकलाइन छ यिनीहरूको होइन। छोडिदियो ड्र स्र छोडिदियो, जित्नुपर्छ हलले। हलले 2 गोल टक्क हानेर यो गेम जित्नुपर्छ। र यो त्यसपछि हामी जान्छौँ स्पर्स न्युकासल। ओके, अब चाहिँ अब
यो के भन्छ यसलाई, वानाबी टप फोर।
वान अफ टप हो
यो वानाबी टप फोरको ब्याटल हो होइन।
स्पर्स न्युकासल
अनि त्यस होइन फेरि अर्को कुरा भनेको के पनि भन्दाखेरि चाहिँ स्पर्स न्युक्यासल चाहिँ यो स्पर्सको टिम विथ सेभिनियो एन्ड मार्मुस होइन आउनेवाला छ, उनलाई 2 दिनमा छ।
छ।
बट I think considering किनभने सेभिनियोले उमा पनि खेल्यो, यो हाम्रो EFL कपमा पनि खेल्यो चार्टनको विरुद्ध होइन। अनि त्यसमा चाहिँ सेभिनियोले एक गोल पनि गरेको छ होइन, सोलङ्कीले गोल गरेको छ बाई the way, जसलाई चाहिँ बार्सा फ्यानले हामीलाई यो मिल्ने स्ट्राइकर होइन भनेको थियो होइन, उसले गोल गरेको छ होइन। So I can see Savinho, I can see Marmoush होइन कमिङ यो गेमको लागि चाहिँ, यो प्रिमियर लिगको गेम्सको लागि, फिक्चर्सको लागि। अनि considering the fact the way Newcastle played, I think स्पर्सको लागि यो चान्स हो to get points against the contender जो काइन्ड अफ एउटै प्लेसको लागि चाहिँ यो सिजनमा चाहिँ फाइट गर्नेवाला छन्।
सो सेम थिङ होइन, न्युकासलको चाहिँ मिडफिल्ड चाहिँ अलिकति लुजै छ, किनकि त्यो गिमारेज पनि गयो, त्यसपछि उनीहरूले हाम्रो के अरे टोनालीले पनि लुज गर्यो, त्यही पनि स्पर्समै होइन, Tonali is playing against Newcastle यो गेममा, if Tonali start गर्छ भने होइन, दुइटा गइसक्यो।
गो हाम्रो टोनाली त उतै
त्यसपछि फ्रन्ट लाइनमा पनि they have lot of like अब बाँकी रहेको भनेको एन्थनी एलाङ्गा र त्यहाँबाट हार्भी बार्न्स हो होइन, उनीहरूसँग त्यो सबै सेलिङ स्ट्रक्चरमै गइरहेको छ न्युकासल। सो अब अस्ति यो लिभरपुलसँग गेम हेर्दा लिभरपुलको पनि एकदम विक मिडफिल्डले पनि न्युकासलको मिडफिल्डलाई ओभररन गरिदिइरहेको थियो भनेपछि स्पर्ससँग त स्ट्याक मिडफिल्ड छ, प्लस डिफेन्डर पनि पेसी डिफेन्डर, राम्रो बलसँग खेल्न सक्ने डिफेन्डर्सहरू छ। बट अस्ति स्पर्सको के चलेन कसो चलेन, ब्रेन्टफोर्डले के गरिदियो होइन, त्यो अब त्यो
स्ट्राइक अगाडि अट्याकै भएन नि त है होइन।
डिजर्भै जानु न होइन, बट अट्याकिङ नभए भने डिफेन्समा पनि वात कि वात गोल खानु भने त त्यो त अब फरक कुरा भयो।
होइन बुलेट प्रुफ ज्याकेट लाउने तर हाता गन नभएपछि बाँचिन्न नि त दाइ यार, खोइ ठोको भने ठोकी ठोको नि यार होइन, अगाडि गोली चलिरहेछ, मलाई बुलेट प्रुफ मात्र लाएर हिँड्नु भएन नि त, बन्दुक पनि चलाउनु पऱ्यो।
हो। सो फ्रन्ट लाइनमा चाहिँ अब मेबी साबिन्यो, अब मार्मुस होइन, र त्यसपछि गाक्पो त सायद आइपुग्दैन होला होइन, गाक्पोको त मेबी मार्मुस र साबिनो त स्टार्ट गर्छ होइन, र रिचार्लिसन अगाडिपट्टि।
आए पनि मार्मुस र सेभिनो त फिक्सै जस्तो लाग्छ मलाई।
सो कनेक्सन कम्बिनेसन हुनु पऱ्यो पहिलो कुरा होइन, किनकि मार्मुसको Premier League not so good है, लाइक सिटीमा पनि त्यस्तो फेसिलिटेटर हुँदा हुँदै पनि टिममा होइन, टिममा लट अफ फेसिलिटेटर, किनकि सबै काम मार्मुसले गर्नु पर्दैन, बर्नार्डो सिल्भा पनि थियो, रोड्री पनि लेटर हाफमा आइसकेको थियो, त्यसपछि अरू पनि थियो, त्यो हुँदा पनि कन्टिन्युस गोल स्कोरिङ अपर्च्युनिटिजमा नआउनु, टिममा स्टार्ट पनि नगर्नु होइन, त्यसले पनि इफेक्ट गर्ला। बट अब going to the different club, different mindset, different psychological like team र गेम प्ले सायद मार्मुसलाई पनि सुटेबल हुन सक्ला। सो अब
लाइक अर्को कुरा भनेको चाहिँ लाइक फर मी मार्मुस चाहिँ कस्तो फिल हुन्छ भन्दाखेरि चाहिँ 6 महिनाको लागि लोन साइनिङ सिटीले गरे जस्तो फिल हुन्छ क्या। मैले चाहिँ उसलाई त्यो विन्टरको बेलामा साइन गरेको बेलामा चाहिँ राम्रो गरेको बाहेक मैले अरू हुन्छ नि खासै सम्झेन छ।
र मैले यहाँ स्पोर्ट्सको देखेँ होइन भर्खरै होइन, एउटा कुरा लास्टमा जोड दिइहालौँ है, नम्बर 10लाई 4-2-3-1मा अस्ति के भन्छ अरे 4-2-3-1मा स्टार्ट गराएर चाहिँ त्यसको ब्रेन्टफोर्डसँग चाहिँ स्पर्सले होइन, त्यसमा मैले ग्यालेगर देखेँ क्या।
ग्यालेगर।
So that's a mismatch होइन, Gallagher is not that creative के त्यो नम्बर 10मा, किनकि मलाई थाहा छ चेल्सीमा खेल्दाखेरि होइन त्यो पास सिकिङ जुन एउटा इन्स्टिङ्क्ट हुन्छ नि, कहाँ पास खेल्नुपर्छ इन्स्टिङ्क्ट उसको ब्याकलाइनमै हुन्छ क्या, कि त साइड टु साइड हुन्छ त्यो नै हुन्छ क्या, he never seeks to like pass forward, त्यो रिस्कै लिन चाहन्न क्या। सो त्यो प्लेयरको साटो मार्मुस आउनु अथवा लेफ्ट विङमा सायद म्याथेस टेल खेलिरहेको छ होइन, के म्याथेस टेल होइन त्यसो नाम समथिङ टेल हो होइन, म्याथेस टेल हो, त्यस्तो ठाउँमा मार्मुस।
हो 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 म्याथेस टेल।
सो केही अपग्रेड चाहिँ स्पर्सले गर्नेवाला छ लाइक त्यसको हिसाबमा चाहिँ कम्पेरिटिभ टु न्युकासललाई टफ गेम हुनसक्छ यो गेम, किनकि स्पर्स अब अलिकति रिजुमिनेट हिसाबमा आइरहेको कारणले गर्दाखेरि मेबी अब न्युकासलले के खतरा गर्यो भने अगेन्स्ट के अरे लिभरपुल जस्तो पोइन्ट निकाल्न सक्दैन, नत्र मेबी I think यो थोरैको मार्जिनले मात्रै, स्मल मार्जिनले मात्रै मेबी स्पर्सले होममा यो गेम, प्रिमियर लिगको फर्स्ट होम गेम स्पर्सले जित्छ जस्तो लाग्छ मलाई।
Maybe but I think अब हेरौँ होइन त्यसमा के हुन्छ। बट त्यसपछि हामीसँग छ brother club versus sister club, Chelsea versus Brighton होइन।
Premier League like Premier League champion versus suppliers of Premier League champion होइन, ब्राइटन हेज बिन सबै कुरामा टेक्निकल क्वालिटी, टेक्निकल स्टाफदेखि होइन,
तपाईँहरूको अहिलेको बेस्ट प्लेयर त यिनीहरूकै त हो नि होइन।
काइसेडो कि जाओ पेड्रो होइन, भर्खरै होइन त्यो
हामीले पनि एउटा लेखाउँ क्या, हामीले पनि एउटा लेखाउँ क्या अरे, भरे एउटा लेखाउँ।
भन्छ नि, त्यो कसैले घरमा केही नयाँ सामान ल्यायो भने छिमेकीले, हामीले पनि तपाईँले लिएकोबाट लिएको हो नि त्यो होइन,
लिएको राम्रो छ नि त्यहाँ
तपाईँले राम्रो तपाईँकै फिडब्याकले गर्दा लिएको होइन, तपाईँहरूले सिडिएम त्यहाँबाट लिएको राम्रै भएर हामीले पनि एउटा सिडिएम लियौँ त्यहाँबाट होइन।
फिडब्याकले राम्रो छ नि। तर त्यही कलर के अरे चेल्सी ब्राइटन हामी जान्छौँ अब।
टेरी त हजुरको आइडल हो, टेरी आइडल भएपछि।
चेल्सी ब्राइटन, अब ब्राइटन योपालि ब्राइटनको कुरा गर्नु पर्दाखेरि सेम कोच, प्लेयर्सहरू थोरै गरी उथल पुथल छ होइन, but coaching staff same, coach same. ब्राइटनले first game in like immense game play against यो एस्टन भिल्ला होइन, एस्टन भिल्ला जो लाइक टप फोर कन्टेन्डर हो होइन, त्यसको लागि 4-0 इजी भिक्ट्री, इजी पनि होइन कि त्यो लाइक डोमिनेटिङ भिक्ट्री होइन। सो दामी फर्ममा छ। अब चेल्सी मैले अस्ति भने अलिकति छनक छ, बट धेरै कुरा मिलाउनु पर्ने छ, किनकि अगेन्स्ट ब्राइटन चेल्सीको रिजल्ट्सहरू एकदम एकदम तल र माथि नै छ ब्राइटनसँग रिजल्ट चेल्सीको। So Chelsea should look to defend well यो गेममा, किनकि ब्राइटनको अस्ति गेम मैले हाइलाइट्स पछि एकचोटि फेरि हेर्दाखेरि चाहिँ like too quick Brighton, too quick in the wings होइन। ब्राइटनलाई त्यो विङ्समा त्यो प्लेयर मैले फ्याट्ट नाम बिर्सेँ के अरे यसमा, डी कुइपर त त्यो वाला डी कुइपर हो, डी कुइपर एन्ड लाइक उनीहरूको लागि यो जुन हाम्रो यसको टिम छ नि, यो त्यसको स्विडेनको के हो के अरे अयारी प्लेड गुड अस्ति होइन, र जुन हिन्सेलवुडको गोल आयो प्लेयर्सहरू सबै लाइक टप फर्ममा छ ब्राइटनको होइन।
डिकुइपर, गोमेज, अयारी
अब चेल्सीले चाहिँ इफ ब्राइटनलाई रोक्नु छ, आफ्नो पोइन्ट्स स्ट्यामफोर्ड ब्रिजमा फर्स्ट गेम प्रिमियर लिगको यो सिजनको जित्नु छ भने चाहिँ they have to defend well. त्यो त्यसमा चाहिँ मिडफिल्ड एरियामा चाहिँ तिनीहरूले चाहिँ बल चाहिँ गर्न सक्नुपर्छ, किनकि अस्ति हामीले हेऱ्यौँ कोलविलको गेम राम्रो थिएन, सान्चेज एज ए किपर होइन टफ टफ त्यो कुरा होइन, त्यहाँ हुनलाई पर्फर्मेन्स दिन टफ छ उसलाई। लाक्रो राम्रो थियो, आचेम्पोङ राम्रो थियो अस्ति, र मिडफिल्ड जुन चोइसेस थियो जाबीको त्यो लाइक प्रपर फर्स्ट चोइसेस होइन, किनकि त्यहाँ अलवेज काइसेडो हुनैपर्छ र मेबी एन्जोको पनि त्यो हुनैपर्छ। अब एन्जोको के छ अब लाइक स्टार्ट गर्छ कि गर्दैन, स्क्वाडमा पर्छ कि पर्दैन, जस्ट because एन्जोले एस भनिसकेको छ त्यो पर्सनल टर्म्समा चाहिँ। सो यहाँ चाहिँ मिसब्यालेन्स भयो भने चाहिँ अस्ति फुल्यामले स्कोरिङ अपर्च्युनिटिजमा त्यो क्यापिटलाइज गर्न सकेन, बट त्यो चाहिँ ब्राइटनले चाहिँ त्यो चान्स चाहिँ दिँदैन चेल्सीलाई, ब्राइटनले चाहिँ ठोकिदिइहाल्छ होइन, किनकि नम्बर 10 हिन्सेलवुड यति क्विक छ कि त बल भेटेर ट्याक्टु ट्याक्टु हानिदिइहाल्छ, र त्यो हानेको सर्ट सान्चेजले रोक्नु भनेको that's a 30-70 हो, 30 रोक्ने 70 हान्ने हो है। सो सान्चेजको त्यो प्रब्लम छ, बट स्कोरिङ टर्म्समा चेल्सी आयो भने चाहिँ चेल्सीलाई फाइदा हो, र त्यो स्कोरिङ टर्म्समा आउनलाई क्लिनिकल हुनु पऱ्यो। अस्ति गेममा यो पनि अलिकति मिलाउनु पर्ने छ चेल्सीले। सो एकदम ट्रिकी फिक्सर हो ब्राइटन र ब्रेन्टफोर्ड जहिले पनि छ।
हजुरको प्रेडिक्सन के छ यसमा?
चेल्सी विनिङ 2-0 होइन, Chelsea winning 2-0
ओके, let's see. तपाईँहरूको प्रेडिक्सन पनि लेखौँ होइन, हेरौँ।
2-0, but if in case draw त हुने देखेकै छैन मैले गेम होइन। इन केस चेल्सीले अलिकति आफ्नो ओके ल हामी यसपालि नै प्रिमियर लिग कन्टेन्डर होइनौँ भन्यो भने चाहिँ ल्यात्लोत पहिलो जाबी एलोन्सोको पहिलो यहाँ त्यो मस्किन्छ होइन, जाबी एलोन्सोको अलिकति मस्किनेवाला चाहिँ छ यो गेममा।
मस्किन्छ, यसरी बुझौँ, मस्किनेवाला छ।
ड्यानी वेलब्याकको इन्ट्री चाहिँ यो गेममा हुनुपर्छ। Danny Welbeck should like play this game, start भन्दिनँ but should play this game.
Then we have
Then we have Daniel Farke,
I think game week 2 को सबभन्दा most exciting game
Brentford Leeds, Leeds हार्छ, लिड्स हार्छ ब्रेन्टफोर्डसँग।
लिड्सको होममा, एलेन
एलन रोडमा,
रोडमा जहाँ जडियाहरू जम्मा भएर स्टेडियममा बस्छन् त्यहाँ हार्छ।
हार्छ, हार्छ, लिड्स हार्छ।
I think मलाई चाहिँ लाग्छ, I think it will be a draw or Brentford or like Brentford बोलिदिइहाल्यो, भगवान्ले भन्न भने के हो यार यस्तो।
ब्रेन्टफोर्ड
I C draw है, बट म किन मलाई एलन रोडमा चाहिँ हराउनु चाहिँ अलिकति गाह्रै छ, कन्सिडरिङ फर्म पनि यसो राम्रो राम्रो पनि भएको छ, बट सिजन अर्ली हो होइन। फेरि ब्रेन्टफोर्ड स्पर्सलाई पड्काएर आएको छ,
ब्रेन्टफोर्डले इएफएलमा पनि बर्मिङमलाई पेल्यो हिजो, 6 हान्यो होइन, बर्मिङमलाई 6 हान्यो।
त्यो त कमन।
ल ब्रेन्टफोर्ड लाइक किथ एन्ड्रुज त्यो हिरो जस्तो छ त्यो एकदम, त्यो पुरानो हुन्छ नि 90sतिरको हिरो जस्तो छ त्यो Keith Andrews. Brentford good team होइन, अस्ति पनि पेलिदिइहाल्यो त्यसलाई, के भन्छ अरे स्पर्सलाई होइन, त्यसपछि हिजो त्यसलाई हान्यो। राम्रो फर्ममा भएको टिमलाई अलिकति त्यो हुन्छ नि झगडा झ्याक्ने भनेर पेल्न अलिक गाह्रै हुन्छ क्या। सो लिड्सले त्यो अस्ति पनि नोटिङह्यामसँगको फर्स्ट गेममा त लिड्सको यसै अस्तिको फर्स्ट गेममा त लिड्सको पनि त थियो, त्यो नोटिङह्यामले चाहिँ फिनिस मात्रै गर्न नसकेको होइन। ओमारी हचिन्सनको पनि त्यस्तो राम्रो गेम थिएन, क्यालम हड्सनहरू पनि पछि आयो होइन। तिनीहरूको कम्बिनेसन त्यही माथि अब नयाँ म्यानेजर होइन, तिमीले भने फर्स्ट म्यानेजर गेट स्याक भनेर पर्फर्मेन्स स्याकिङ मेरो होइन तिम्रो हो नि नोटिङह्यामको यो स्याकिङ टाइपको पर्फर्मेन्स छ, लाइक प्लेयरको म्याक्सिमाइजेसन भएको छैन क्या त्यहाँ, किनकि त्यो त्यही नोटिङह्याम हो होइन, अरूमा खुङ्खारलाई त्यो कहिले गिब्स वाइट कहिले के कहिले के कहिले के गरेर हुन्थ्यो होइन।
तपाईँले भने ए नोटिङह्यामको हुन्थ्यो।
बट अब अहिले त्यस्तो देखिरहेको छैन। मेबी यो के अरे यो ब्रेन्टफोर्डको चाहिँ लिड्ससँग चाहिँ गेम त्यो हुन्छ, मेबी ब्रेन्टफोर्डले जित्छ यो गेम।
ओके, त्यसपछि हाम्रो अर्को गेम
सन्डरल्यान्ड फुलम, ओहो यो एकदम प्रपर प्रिमियर लिग गेम.
एउटा इप्सविचसँग हारेर आएको, अर्को चेल्सीसँग हारेर आएको होइन।
तर फुल्याम बेटर छ यार, फुल्यामको प्लेइङ स्क्वाड पनि जुन आर्बेलोवाको लिएको स्क्वाड छ होइन, त्यो बेटर प्लेइङ छ, फास्ट छ, क्विक छ। चेल्सीलाई दुःख दिएको हो होइन, चेल्सीलाई मिडफिल्डमा त चेल्सीलाई अलिकति रुवाइदिएको हो र बट चेल्सीले चाहिँ के गरेन, ल ठिक छ हामीसँग त्यस्तो राम्रो मिडफिल्डर छैन, मिडफिल्डर होला, हामी फिजिकली डोमिनेट गरौँ भनेर चाहिँ मिडफिल्डमा गएको हो। फुल्याम गुड टिम छ। सन्डरल्यान्डको मैले गेम हेरेको छैन होइन, सन्डरल्यान्डको यो अगेन्स्ट इप्सविच मैले गेम हेरिनँ, बट सन्डरल्यान्डको जुन लास्ट इयर चलेको प्लेयर छ इसिडोर अथवा होइन, त्यसपछि ब्रोबी छ, ब्रायन ब्रोबी छ होइन। मेबी अब सन्डरल्यान्ड के राम्रो game, but like I see Fulham एकदम यो गेममा अलिकति टफ अपोनेन्ट नै छ फुल्याम चाहिँ, किनकि गोन्जालो गार्सिया जुन रियल मेड्रिडबाट लिएर आयो राम्रो प्लेयर छ होइन, राम्रो टच सच सबै कुरा बबाल रहेछ क्या त्यो प्लेयरको होइन। मलाई लाग्छ फिनिसिङ मात्रै होला नि, टच पनि बबाल छ, लिङ्कअप प्ले पनि राम्रै छ होइन, डिसेन्ट राम्रो प्रिमियर लिगमा चल्ने खाले लिङ्कअप प्ले छ। सो आर्बेलोवाले टिम चाहिँ एकदम क्विक बनाएको छ, चेल्सीलाई पनि दुःख दिएको, फुलहाम सन्डरल्यान्डलाई दुःख दिँदैन भन्न त म सक्दिनँ, सायद सन्डरल्यान्डलाई टफ चाहिँ बनाउँछ, जित्न ठुलो कुरो हो होइन। त्यसमा के अरे यो हाम्रो सन्डरल्यान्डको स्टेडियम अफ के अरे लाइटमा अब लाइक गाह्रो छ, बट Fulham
I think हजुरले फुल्यामको कुरा भनिहाल्नु, I think फुल्यामको स्क्वाड पनि हेऱ्यो भने it's very young squad होइन। अस्कर बब होइन, गार्सिया होइन, अब त्यसपछि प्यालासियोस।
हो, अस्कर बबाल प्लेयर। अर्को एउटा प्लेयर थियो कि पछि आयो कि त्यो पछि प्यालासियोस त ठिकै खेलिरहेको थियो, जस किङ, जस किङले त गोलै हाने हामीलाई होइन, चेल्सीलाई गोलै हानेको। अर्को पखै यो एउटा प्लेयर त्यो मैले बासीको कुरा गरिहालेँ होइन, लाइक बासीको खतरा छ र उनीहरूको पनि त्यही नै हो लाइक।
नै उनीहरूको मिडफिल्डमा ब्यालेन्स छ होइन। I think considering Sander Berge पनि एउटा राम्रो साइनिङ हो होइन। स्यान्डर बर्ग, इओबी जो बल लिएर अगाडि जान्छ, किङ होइन। सो एउटा राम्रो छ होइन। I am very surprise to see Robinson still playing for Fulham होइन। अन्डर रेटेड लेफ्ट ब्याक भन्छु म चाहिँ रबिन्सन होइन, पेस भएको अगाडि बम गर्न सक्ने, सो अलिकति अन्डर रेटेड हो। I think I kind of see Sunderland Fulham draw होइन, किनभने मलाई अगेन त्यो सन्डरल्यान्डको स्टेडियममा मलाई त्यति ऊ छैन होइन, फुल्यामले गर्न सक्छ जस्तो लाग्दैन होइन। सो I will say यो म्याच चाहिँ draw, but it will a proper proper game. Then we have useless game होइन, युनाइटेड भर्सेस इप्सविच, कसैलाई मतलब पनि छैन गेम।
सो अब युनाइटेडको दुईवटा लगातार च्याम्पियनसिपबाट प्रमोट भएर आएको क्लब्सहरूसँग गेम छ होइन। पहिलो गेम पनि 6 पोइन्ट थियो खासमा होइन, एउटाले त भन्थ्यो it's a के अरे युनाइटेड भर्सेस हल सिटी त 6 पोइन्टर गेम हो भन्दै थियो होइन।
6 पोइन्ट थियो खातामा।
बट हललाई जित्नु पर्ने थियो, सकेन, त्यो गइसक्यो त्यो कुरा, अब धेरै कुरा सुधारेर आउनुपर्ने छ। मेबी पहिलो कुरा त लाइनमै सुधार्नु पर्ने छ। के छ इप्सविचसँग कुरा चाहिँ?
I think इप्सविचसँग I think म I would like to see Mainoo होइन। म मेइनो खेलेको हेर्न चाहन्छु। मेइनो, स्यान्टोस, then Bruno
ए लाइनअपै भन नि त ल पछाडिबाटै।
होइन। लाइन पछाडिबाट त I think Dalot होइन, Maguire and Heaven, it's fine, त्यो स्टार्ट गराएको होइन।
back four म्याचको ठाउँमा डालो।
त्यसपछि अरू मगवायर अरू यो लेनीहरू होइन। Left back I would like to see Shaw होइन। अनि मिडफिल्डमा चाहिँ मैले भनिहालेँ Santos, Bruno, Mainoo.
Menu.
Left wing हाम्रो ऱ्यासफोर्ड। स्ट्राइकरमा I would like to see Sesko, तर सेस्को खेल्छ जस्तो मलाई लाग्दैन होइन। So I think it will be यता हाम्रो एम्बोमु, अनि राइटमा चाहिँ कुनिया हुन्छ होला, बट कुनियालाई 9 खेलाएर अनि एम्बोमुलाई चाहिँ यता खेलाएकै ठिक छ।
होइन, मलाई भन्न खोजेको चाहिँ why not starting यो लाइक प्रपर स्ट्राइकर प्रिमियर लिगमा होइन, यो अलिक मलाई अलिक त्यो लाग्दैन कि इफ टिमसँग स्ट्राइकर छ भने I always want my team to play with striker र प्रपर स्ट्राइकर। मलाई चाहिँ टिममा एउटा प्रपर स्ट्राइकर हुनुपर्छ जस्तो चाहिँ लाग्छ होइन। फर्स्ट होम गेम छ प्रिमियर लिगको, फर्स्ट गेमलाई अलिकति डिजास्टरै भयो होइन हामी प्रिमियर के अरे युनाइटेडको लागि। बट ओल्ड ट्राफोर्डमा प्रिमियर लिगमा फर्स्ट गेम छ, लाइक प्ले the striker, एउटा स्ट्राइकर खेलाएर होइन, बरु कुनियालाई लेफ्टमा खेलाउने होइन, उतापट्टि अब आमाद घाइते छ के अरे यो एम्बुमो खेलायो, प्ले फुल फ्लेज एकदम स्क्वाड के, मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
I think सेस्को इन्जुरी, सिन इन्जुरी पनि थियो होइन, त्यसले गर्दाखेरि पनि हो।
सेस्को नै स्टार्ट गर्नुपर्छ किनकि डालो खेलाएपछि ओभरल्यापमा क्रसेसहरू आउन सक्छ होइन, त्यसपछि नि एयर सेस्को भन्ने जुन छ।
होइन, सेस्को I think Sesko खेल्नुपर्ने प्लेयर हो होइन, there is no doubt about it होइन। अर्को कुरा भनेको ऱ्यासफोर्ड खेल्नुपर्ने प्लेयर हो होइन। अब मेन कुरा युनाइटेडको चाहिँ त्यो लास्टको गेममा गएर हेऱ्यौँ भने मेन समस्या कहाँ भएको भन्दाखेरि चाहिँ विङ्गरहरू भित्र छन् होइन, कि त एम्बोमो टाढा बसिरहेछ वाइडमा, त्यो वाइड खेल्ने खालको विङ्गर नै होइन एम्बोमो होइन। अनि लेफ्ट पोजिसनबाट ओभरल्यापै थिएन, राइट ब्याकबाट पनि ओभरल्याप भएन किन मजराई भित्र आएर खेल्यो होइन। त्यसले गर्दाखेरि स्ट्यागनेन्ट भयो क्या होइन।
सबै जम्यो एक ठाउँमा,
अनि त्यसमाथि यस्तो बेलामा जब हामीलाई गोल गर्नुपर्ने छ, अपोनेन्टसँग एक गोलको लिड छ होइन, त्यो भएपछि सबै कुरा बिग्रियो नि त।
लिड छ।
जब अपोनेन्टसँग एक गोलको लिड छ होइन, we have to create, we have to have the ball, we have to make those chances. त्यति बेला चाहिँ जति सक्यो स्ट्रेच गर्नुपर्ने थियो क्या। तर हामी जस्तो तरिकाले खेल्यौँ, यसबाट के एउटा भयो भन्दा चाहिँ ओके क्रसेस आउँछ अब भन्ने एउटा डोमिनेट हुन्छ नि, एउटा क्रस आउँछ है भन्ने भयो। अब क्रस आयो तर के भन्दा कुनिया छ, डोर्गु त खेलिरहेको थियो अझै फर्स्ट हाफ होइन, डोर्गु कुनिया एम्बोमो, यो प्लेयरले कहाँबाट चाहिँ कसको टाउकोमा कहाँ क्रस हानिदिने क्या होइन। यो प्लेयरबाट त कुनिया is only one जो बेला maybe he can head a ball होइन। अनि एक सर्टेन टाइममा एम्बोमो गएर क्रस हालिरहेको थियो त्यहाँबाट, एम्बोमो त्यो गर्न सक्दैन। Like let's get it very clear, Mbeumo भनेको बक्समा फिनिस गरिदिने खालको प्लेयर हो, like he is half decent Salah होइन, not with that त्यति पेस पनि है फेरि होइन। लाइक त्यो जुन सालाले सेपरेसन क्रिएट गर्थ्यो त्यति गर्छ जस्तो लाग्दैन मलाई एम्बोमोले होइन, बट भेरी त्यो खालको प्रोफाइल हो क्या उसको होइन। त्यो एकदमै सालाभन्दा दुई स्टेप मुनि एउटा एउटा खालको मान्छे हो त्यो होइन। त्यसले गर्दा त्यो उसको खेल नै होइन, ऊ बक्सको नजिक हुने एन्ड सुट गर्ने, गोल्स गर्ने, त्यसरी नै उसले गोल्स भेटाएको ब्रेन्टफोर्डमा होइन। त्यसले गर्दा यो प्रोफाइलिङ मिलाउनु पर्ने छ। अनि मलाई के लाग्छ, I don't like to panic अब चाहिँ होइन। लाइक अब यो अब अहिलेभन्दा 4 वर्ष अगाडि हुन्थ्यो, 3 वर्ष अगाडि हुन्थ्यो भने चाहिँ म पनि ल एज अ फ्यान हुन्छ नि, म ए ल के बर्बाद भयो यार भनेर आउँथेँ। तर म अहिले चाहिँ किन आइरहेको छैन या अहिले मलाई किन त्यो लागिरहेको छैन भने it's fine होइन। त्यत्रो गेम हारेर पनि यो टिम थर्ड आउन सक्यो होइन। It was something very impossible to do honestly भन्ने हो भने, but this team made it possible होइन, this manager made it possible होइन। भने there should be some rope for this guy होइन, कि ल है he can change it and I believe he will change it होइन। यो रिजल्टमा चेन्ज आउँछ आउँछ युनाइटेडको, because हाम्रो attack is too good to fail है भन्छ। हाम्रो अट्याक टु मान्छेले मान्दैन हुँदैन, बट युनाइटेडको attack is too good to fail अहिलेको अवस्थामा हेर्ने हो भने। तिनटै front line last season score गरेको छ, ब्रुनोले रेकर्ड ब्रेक गरेको छ, ऱ्यासफोर्ड आएको छ। ऱ्यासफोर्ड यस्तो होइन कि बार्सिलोनामा नराम्रो खेलेर आएको होइन, बार्सिलोनाकोले राम्रो कन्ट्रिब्युट गरेर आएको, he can make massive massive difference क्या होइन। हामी चाहिँ जस्ट के चाहियो भन्दाखेरि चाहिँ Hull was a very bad dream, let's work on set piece होइन, let's work on set piece. Set piece कमजोर भएको छ होइन, let's work on set piece, त्यहाँ भेटाउनु पर्ने छ, then find the right balance होइन, then I think everything will be fine.
So balance find गर्न कति गेम लाग्छ कि अब भइसक्यो?
I think हाम्रो लागि एउटा कुरा के भन्दाखेरि हल सिटीसँग हारेर चाहिँ त्यो एउटा डर चाहिँ क्रिएट भयो होइन, धेरै उड्न भएन भनेर।
सो ब्यालेन्स हामीलाई थाहा पाउनु पर्ने भनेको मिडफिल्डमा चाहिँ ब्यालेन्स युनाइटेडको थाहा पाउनु पर्ने होइन।
I think मिडफिल्डमा ब्यालेन्स थाहा पाउनु पर्ने छ, because I think I like attack is something दाइ
attack त अब त्यो maybe त्यो छ। What if होइन, what if like क्यारिकले अहिलेसम्म फेसै गरेको छैन, किनकि क्यारिक त ब्याक थ्री होइन क्या।
ब्याक थ्री फेस गरेको छैन भने
क्यारिकले फेस नगरेको कुरा के हो भने लाइक रेगुलर लसेसको फेस गरेको छैन नि त। This is the starting of the season, like हुन्छ नि बिग्रिन पनि सक्छ म्यानेजर्सहरूको होइन, डिफ्रेन्ट कारणवश बिग्रिन सक्छ, किन राम्रै टिमको पनि बिग्रिन सक्छ। So maybe if in case युनाइटेडको मानव अब यो स्पिडसँग छ ड्र खेल्यो अथवा पोइन्ट ल्याउनु सकेन होइन, त्यसपछि अर्को गेम त अलिकति त्यसपछि टफै छ, कोसँग छ, सिटीसँग छ क्या एक दुई गेमपछि है, कोसँग छ होइन युनाइटेडको एकचोटि हेर त गेम सिटीसँगै हो, होइन?
सिटीसँगै हो।
सो यो फेजेस आयो भने त मेबी लाइक क्यारिकलाई त यो एकदम टफ जब टु फेस हो, किनकि यो त फेस गरेर आएको छैन, होइन?
एभर्टन ब्राइटन पछि, ब्राइटन त EFL हो, त्यसपछि नै अब मलाई एउटा म यसमा एउटा कुरा भन्छु है त।
त्यसपछि सो
So there was a time, होइन, आर्टेटा लस्ट अगेन्स्ट ब्रेन्टफोर्ड, होइन, फक ब्रेन्टफोर्ड यार ऊ भइरहेको थियो, होइन, हार्यो भन्ने भयो। Then त्यहाँ एउटा फाइन ब्यालेन्स लिएर आयो आर्टेटाले, होइन। नाउ एउटा कुरा के पनि हो भन्दाखेरि चाहिँ, if we keep on making good signings, होइन, if we keep on making good signings, then Carrick is a guy who can lead us अहिलेको अवस्थामा है। मान्छेले भन्छ Carrick is not a good enough manager, nor was Michael sorry Arteta. Arteta पनि थिएन, he was also not good enough manager, but he proved, होइन, फर्स्ट सिजनै प्रुभ गरिदियो वास्तवमा भन्यो भने ट्रोफी लिएर आएर, होइन। त्यसपछि उसले त्यो टाइम पायो। Then क्लबले के रियलाइज गर्यो भन्दाखेरि चाहिँ okay, we have to keep bringing quality players, होइन। उसको एउटा आइडिया छ, तर ऊ जे फर्स्ट सिजन आइडिया लिएर आएको थियो आर्टेटाले, त्यो आइडिया मात्रै उसको लागि सधैँ रहेन के। त्यो सरी आइडिया नै त्यो मात्रै प्लेइङ स्टाइल भन्छु म, होइन। It start to become more balance, playing on the strength, finding the right thing, होइन। So it will take a time to tune है, फर्स्ट थिङ फर्स्ट। अर्को कुरा भनेको चाहिँ there is not अरू manager in the market that guarantees you success at the moment, होइन। र अहिले यस्तो अवस्थामा प्रिमियर लिग छ, किनभने ड्यु टु the finances जुन तलदेखि स्ट्रक्चरमा डिस्ट्रिब्युट हुन्छ, there is not a एउटा तरिका कि ल यो एउटा म्यानेजर ल्यायो भने चाहिँ ल ढुक्कै हुन्छ भन्ने जस्तो अवस्थै छैन, होइन। त्यही हामीले किथ एन्ड्रुको कुरा गऱ्यौँ भने जसलाई फ्रेङ्क के अरे हाम्रो उसको नाम
त्यसको
ब्रेन्टफोर्डको पहिलाको म्यानेजर के
त्यो के अरे थोमस फ्र्याङ्क।
थोमस फ्रेङ्क, जसले थोमस फ्रेङ्कलाई रिप्लेस गरेको थियो, थोमस फ्रेङ्क अहिले प्रिमियर लिगमा छैन, होइन।
छैन, स्पर्समा ब्याड कुरो।
उसको रिप्लेसमेन्ट, होइन, जो चाहिँ ल के हो के हो भनेको थियो, is doing the job because there is a model जुन ब्रेन्टफोर्डको राइट हुन्छ, होइन। So similarly for United point के भन्दाखेरि चाहिँ you have to sign a quality players, होइन। त्यो आफै एक न पोइन्टमा गएर चाहिँ it will start to tune in. It might not be this season, it might not be this season, it might not be another season as well, but त्यो चाहिँ एउटा राइट ट्र्याक हो।
एउटा players चाहिँ एकदम proper sign गर्नु पर्यो।
अनि with the type of signing हामीले गरेका छौँ नि, I feel that is a right track, होइन, मलाई लाग्छ। Because again Santos good signing हो, टेलिमेन्ट्स ट्याक टु ट्याक हेर्नको लागि you have to find balance पनि सधैँ, किनभने वास्तवमा भन्यो भने मिडफिल्डर चाहिँ मार्केटमा, होइन, युनाइटेडले अलिकति ढिला पनि गयो, होइन, भन्यो भने गिमारेसहरू पनि एउटा राम्रो साइनिङ हुन सक्थ्यो, होइन। तर त्यो ब्यालेन्स केमा भेटाउने के गर्ने भन्ने अलिकति कन्फ्युजनमै थियो क्या, but still they did something good, होइन। सो मेरो लागि चाहिँ I think
maybe अरू म्यानेजर्सको लागि, क्यारिकको लागि पनि, अलोन्सोको लागि पनि this is the like league, this is the time, यो सिजन चाहिँ हो जित्नु सक्नुपर्ने। किनकि इफ यो सिजन पनि अब लाइक युनाइटेडले जितेन, होइन, मेबी चेल्सीले पनि जितेन, अरूले जितेन, इफ आर्सनलले फेरि रिपिट गर्यो भने चाहिँ, होइन, it will be very difficult to break Arsenal फेरि, किनकि त्यो प्याटर्न चाहिँ
नै मलाई के लाग्छ थाहा छ I think अब मेरो अन्डरस्ट्यान्डिङ है, I know मैले युनाइटेडले जित्छ भनेको थिएँ, होइन, but let's just talk real, होइन। मेन कुरा भने I think के भन्दाखेरि I think Arsenal ले ब्याक टु ब्याक गऱ्यो भने I won't be surprise. जस्तो मलाई के लाग्छ भन्दाखेरि चाहिँ, होइन, if it was Xabi, if it was Jose, होइन, it was Ancelotti, यो सब मान्छे जसले पहिला जितेको छन् लिग, तिनीहरूले चाहिँ यस्तो अवस्थामा पनि लिग नजित्नु चाहिँ म फेलियर मान्थेँ, अरूलाई केही गर्न सकेन। मैले त्यो कुरा चाहिँ जाबी अलोन्सो र माइकल क्यारिकको लागि चाहिँ मान्दिनँ, होइन। किन भन्दाखेरि क्यारिक प्रिमियर लिगमा फर्स्ट टाइम आइरहेको छ, हो स्लटले गर्यो, मैले मानेँ, होइन, स्लटले गर्यो, बट अगेन त्यो स्लटसँग भएको कोर जुन थियो नि, त्यसले त च्याम्पियन्स लिग प्रिमियर लिगै जितिसकेको थियो कि पहिला, होइन। सो अहिले चेल्सीसँग जुन प्लेयरहरू छ, प्रिमियर लिग जितेको कतिवटा प्लेयर छ चेल्सीसँग?
छैन, प्रिमियर लिग जितेको प्लेयर छैन।
प्लेयरै छैन, होइन।
ड्यानी वेलब्याकले जितेको कि युनाइटेडबाट?
त्यो होइन, त्यही भएर जोर्डन एन्डरसन, होइन, मैले भनेर बुझ्नु होइन, होइन, युनाइटेडसँग त्यस्तो के छ?
सरी, जोर्डन एन्डरसन, जोर्डन एन्डरसन छ।
छैन नि त, होइन। सो हामीले चाहिँ के भन्छ, म्यानेजर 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 भन्छौँ, होइन, बट विदाउट ह्याभिङ प्लेयर्स जो चाहिँ त्यहाँ आउन सक्छन्, it will take time to make them that you can win है, होइन। Because Arsenal त्यति नजिक नजिक आएर कसरी चुक्यो त भन्दाखेरि it is not just tactical and everything, it is like believe कि हामीले गर्न सकिन्छ, होइन। It is that nervousness but in a good sense to win it, जुन लास्ट सिजन देखाइदियो आर्सनलले। सो मलाई के लाग्छ भने टु सी कि हामी यो बेला पनि जितेन भने, चेल्सी अर आर्सनल जितेन भने चाहिँ ए बिग्रियो है, अब भनेर भन्नुहुन्छ। अहिले मलाई लाग्छ नि यार, आर्टेटाले बहुत दुःख गराएछ होइन, उसलाई चाहिँ क्रेडिट दिउँ त्यो विषयमा चाहिँ।
त्यही मेरो चाहिँ थट त्यसमै थियो होइन। अब हामी आर्टेटामा नि एस्टन भिला र अब आर्सनलमा आउँछौँ हामी होइन।
किनभने त केही पनि छैन, जित्न सक्ने चान्स नै हो।
मैले चाहिँ लाइक एकदम फ्रेजाइल टाइम छ कोचेसहरूलाई, किनकि वान मुभ रङ भएपछि त्यो लडी लाग्छ होइन। रुबेन अमोरिमको पनि त त्यस्तै भएर हो होइन। उसले टिम चाहिँ एकदम ज्याद्रो बनाएर तर खेल्न चाहिँ नसक्ने भएको थियो, टेक्निकल गेम्सहरू चाहिँ नखेल्ने भएर त्यसरी गयो होइन। किनकि इन्ट्रान्स राम्रो थियो रुबेन अमोरिमको, I want identity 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 भन्थ्यो, एउटा आइडेन्टिटी बनाइदियो है, अलिकति ज्याद्रै खेल्ने टिम जस्तो बनाइदियो, तर रिजल्ट त थिएन। सो त्यो अरूलाई भन्नु हुँदैन नहोला भन्न सकिन्न क्या, जुन चाहिँ अब लाइक लङ टर्म प्रोजेक्टमा नआएको क्लब हो। जस्तै Michael Carrick can be replaced if in case Michael क्यारिकको game गएन भने, किनकि त्यो एउटा त्यो हुन्छ नि खत्रै हो ल यसलाई त राख्नै पर्छ टाइपको म्यानेजर पनि त्यो क्रेडिबिलिटी पनि बनाएको छैन क्यारिकले होइन। अलोन्सोको पनि सेम कुरा हो, इफ लडिरह्यो भने can be replaced के, किनकि टाइम यस्तो छ। सो त्यही भएर त्यही कारणले गर्दा चाहिँ मलाई जहाँसम्म लाग्छ 1-2 इयर्समा अब if in case यिनीहरूले जित्न सकेन भने चाहिँ मेबी not, maybe अब फेरि अर्को कोही आएर गर्नुपर्ने, किनकि टाइम उनीहरूले त्यति धेरै पाउँछ जस्तो चाहिँ मलाई फिल हुँदैन है। त्यो चाहिँ मेरो पर्सनल त्यो चाहिँ अब हामी जान्छौँ अब जसले चाहिँ टाइम धेरै पाइरहेछ होइन, लाइक लङ्गेस्ट सर्भिङ म्यानेजर अहिले प्रिमियर लिगमा हेर्दाखेरि चाहिँ दुईजना होइन, एस्टन भिला र आर्सनल होइन, ex Arsenal coach good evening Unai Emery होइन, ब्याड स्टार्ट सिजनको होइन, बट आर्सनल
दुईजना दुईटा। Good evening, good evening. यहाँ को खेलेर आएर थाहा छ यिनीहरू गोलकिपर?
कसको
Marco Bizot, Marco Bizot, Marco Bizot.
Marco Bizot होइन। र Arsenal Premier League champion, first game कोभेन्ट्रीसँग त्यति साह्रो टफ नै थिएन होइन, उनीहरूलाई इजी 3 पोइन्ट्स थियो, 3-0 3 पोइन्ट्स। आर्सनल जहिले पनि यही गर्छ, मैले हेरेदेखिबाट फर्स्ट गेम जहिले पनि आर्सनलले 3 पोइन्ट्स 3-0, यो पहिला पनि फुल्यामलाई जिताउला चाहिँ गरेर आर्टेटाले विलियन सुलियन लिएर आयो होला नि, 3 पोइन्ट्स 3-0 3-0 भएको थियो। एस्टन भिलासँग गेम टफ हुन्छ जस्तो लाग्छ मलाई आर्सनलको, किनकि त्यो भिला अगेन्स्ट टप टिम राम्रै खेल्छ क्या होइन। जित्ला आर्सनलले, बट एकदम मार्जिन चाहिँ एकदम कम हुन्छ लास्ट मोमेन्टमा आएर, किनकि आर्सनलको त्यो अब त्यो एउटा फितरत बनाइसक्यो आर्सनलले होइन, च्याम्पियन्स जस्तो खेल्न थालिसक्यो लास्ट मोमेन्टसम्म पनि we fight लाग्यो च्याम्पियन्स, डेक्लन राइसले भन्छ नि it's not over गर्थ्यो नि। सो त्यो आर्सनलले त्यो माइन्ड सेट बनाइसक्यो, प्लस प्लेयर्स पनि राम्रो छ, जुन जोलिस लिएर आयो प्लेयर होइन, लाइक ब्रिलियन्ट क्वालिटी प्लेयर, गिमारेजले अब मिडफिल्डमा राम्रो गेम प्ले खेल्नेवाला छ र अरू साका पनि आर्सनलको फ्रन्ट लाइन फर्ममा आयो क्या। सो यहाँ एकदम इम्पोर्टेन्ट कुरा चाहिँ के मैले अस्ति होइन, आर्सनलको फ्रन्ट लाइन फर्ममा आएर जुन काई हाभर्ट्सले गेम खेलिरहेको छ नि, मेबी यो क्रेजले स्टार्ट नगर्न पनि सक्छ यो अर्को गेम पनि होइन। काई हाभर्ट्स वाज सो गुड अस्ति यो गेममा, एकदम बब्बाले थियो क्या काई हाभर्ट्स, लाइक जुन फिनिस थियो नि त्यो, लाइक त्यो एकदम टफ फिनिस हो नि थाहा, त्यो ट्यापिन पनि त्यो टाढाबाट एकदम त्यो ओडेगार्ड फिनिस हो क्या, त्यो ओडेगार्डले हान्छ नि त्यो राम्रो फिनिस हो। काई हाभर्ट्स प्लेड गुड, साका अब फर्ममा आइसक्यो, साका पनि खत्रै खेलिरहेछ। अब यताबाट जोलिस त अब ए खतरा अपग्रेड नि मार्टिनेली भन्दा त होइन, हेर्न त।
अहिले हेरौँ है, मार्टिनले एउटा यस्तो राम्रो त दिया हो, नदिया त होइन,
र त्यो मार्टिनेलीको मलाई त्यो पनि लाग्यो, मार्टिनेलीलाई हुन्छ नि त्यो मार्टिनेलीले खेलाउँदाखेरि चाहिँ अब यसलाई up and down up and down खेलाउनु पऱ्यो भन्ने हुँदैन। अब त्यो अप एन्ड डाउन त्यो साइडमा क्यालाफेरी छ क्या, क्यालाफेरी दौडिन्छ पछाडि भित्रै छ।
भित्र छिरिरहेछ।
सो आर्सनलसँग त्यो एउटा ब्यालेन्स पनि छ, स्क्वाडमा स्ट्रेन्थ पनि छ, स्क्वाडमा डेप्थ पनि छ, क्वालिटी प्लेयर्स पनि छ। अब एस्टन भिलाले चाहिँ अब आर्सनललाई कसरी रोक्नुपर्छ भन्ने कुरा हो। लेट भिक्ट्री सायद हान्न सक्छ यो गेममा होइन, मेबी लाइक फ्रन्ट लाइनको प्लेयरले हानिदिन्छ होला भिक्ट्री, त्यो इजी गेम लिएर जान्छ जस्तो मलाई चाहिँ पर्सनली लागेको छैन यो, तर आर्सनलले चाहिँ जित्न चाहिँ जित्छ यो गेम।
ओके, I think मेरो लागि I think it will be Arsenal, but for the league I hope it will be Villa होइन, जसले गर्दा त्यो नम्बर 1 पोजिसनमा भित्री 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 चेन्ज देखिराख्न पायौँ न होइन। सो म त्यो भन्छु, I think squad is not good enough to hold यो आर्सनल टिम। आर्सनलको स्क्वाड धेरै भयो।
ज्याक्सन साइन गरेको छ यिनीहरूले होइन, मेबी ज्याक्सन अनि त्यसपछि गार्नाचो लेफ्टमा, ज्याक्सन स्ट्राइकर, अनि उतापट्टि मेबी को खेलिरहेछ I don't know होइन, बुइन्डिया स्ट्राइकर खेलिरहेको थियो अस्ति।
ज्याक्सन साइन गरेछ। If we don't win, guys, if we don't win this game, I will be upset.
Goretzka, they have signed Goretzka होइन फ्रम बायर्न म्युनिख। जायन सुजुकी चाहिँ किपर। अब किनकि मार्टिनेजको कुरा जोडिदिइहालौँ, मार्टिनेज चाहिँ अब चेल्सी आउनलाई उसले चाहिँ पर्सनल टर्म्स चाहिँ हुन्छ, यस I'm okay भनेको छ। अब चेल्सीले अब कतिको बिड गरेर के गर्ने हो, ल्याउने सायद ल्याउँछ पनि होला चेल्सीले। सो अब उनीहरूको मेन प्लेयर सुजुकी नै हुनेवाला छ र गोरेच्का पनि थपेको छ मिडफिल्डमा, जुन मिडफिल्ड खाली खाली देखिरहेको छ टिलेमेन्स गइसकेपछि होइन।
होइन, यो म भयो नि त, यो गेममा के भन्दाखेरि चाहिँ होइन, we are here to attack the Premier League, यो बुझौँ होइन।
डिसग्रेस नि हुन्छ this is disgrace, this is disgrace भन्नेवाला।
disgraceful हुँदैन, डिसग्रेसफुल हुँदैन, डिसग्रेसफुल हुँदैन। We are here to attack the Premier League, यो बुझौँ होइन। त्यसरी नै यसलाई चाहिँ म देख्छु आर्सनल विन।
ल अब लास्ट यो सर प्रेडिक्सन हानिदिउँ होइन।
ट्याङ ट्याङ। ल, Crystal Palace Man City 2-0 Man City, Liverpool Nottingham Forest 2-1 Liverpool, Bournemouth Everton 2-2 draw, Coventry Hull I will say 0-0 draw, Tottenham versus Newcastle draw 1-1, Chelsea Brighton, Brighton win 2-0। त्यो पनि कहाँ भन्दाखेरि चेल्सी हो म्यान, अलि नहोला यार यो, बट ठिकै छ। लिड्स ब्रेन्टफोर्ड म चाहिँ ड्र नै भन्छु है, 1-1। Sunderland Fulham, I see Sunderland Fulham 0-0 draw. United Ipswich Town, I see 2-1 United win. Villa Arsenal, I see Arsenal 2-0 win.
अब मेरो प्रेडिक्सन छ Crystal Palace Man City, Man City winning 3-0, Crystal Palace 0, Man City 3। Scorer पनि भनिदिन्छु, हालान्ड स्कोरिङ 2 होइन। Liverpool Forest, Liverpool will win this, Liverpool will winning by like with clean sheet है। नो स्कोरर प्रेडिक्सन छैन किनकि इसाकको I don't feel. Bournemouth Everton, Bournemouth है 1-0 victory. Coventry Hull, Hull City winning this game in कोभेन्ट्रीको यो ग्राउन्डमा होइन, Coventry Complex or something like Coventry Stadium के छ। Spurs Newcastle, Spurs winning this. Chelsea Brighton, Chelsea are winning this with goal from Cole Palmer. Leeds Brentford, I feel Brentford will win this, but it will be a late equalizer from Leeds and it will be a draw होइन, 2-2 को ड्र देखिरहेको छु मैले चाहिँ। Sunderland Fulham, Fulham. Man United Ipswich, I think first Premier League game from Man United, they will win this game with like हुन्छ स्कोर अलिकति 2-3 2-3-0 3-1 हुन पनि सक्छ होइन। Aston Villa Arsenal, Arsenal winning this last moment goal from Declan Rice. अरू दिमागमा मेबी फ्रन्ट लाइन साकाले गोल हान्न पनि सक्छ, but Arsenal are winning this. So आर्सनललाई मैले ब्याक टु ब्याक दुईवटा गेम लगातार जितेँ, चेल्सीले पनि दुईवटा गेम जितेँ। अब चेल्सी र आर्सनलको थर्ड गेम हुँदैछ, सो यसलाई सेटअप बनाउँदैछु म चाहिँ होइन, एकदम मेरो दिमागमा। So this is our preview plus prediction of game week 2। अब गेम विक 2 सकिसकेपछि will come here again with यो के भन्छ रिभ्यू।
Review
र अर्को इम्पोर्टेन्ट यो के भन्छ तपाईँहरूलाई त्यो नोटिस अथवा यो एउटा भनौँ होइन, will be doing watch along, maybe दुईवटा वाच अलङ हुनसक्छ यो विकमा होइन।
watch along Liverpool Nottingham, Chelsea Brighton.
Liverpool नोटिङम एउटा हुनसक्छ र अर्को Chelsea र ब्राइटनको वाच अलङ हुनसक्छ। So will update in the like our socials होइन। तपाईँहरू सोसियल्समा फलो गर्नु भएको छैन भने फलो गर्नु चाहिँ। यहाँ म तपाईँलाई क्युआर पनि दिउँला, बरु यहाँ तलपट्टि हालिदिउँला, ट्याक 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 यसको होइन, फलो गर्नु होला। एफपिएल तपाईँ खेल्दै हुनुहुन्छ भने पनि एफपिएलको पनि तपाईँले विकली गेम विक प्राइज जित्नलाई चाहिँ तपाईँले फलो गरे हुनुपर्छ है। त्यो चाहिँ एलिजिबिलिटी हो। अब प्राइस फ्री भयो, फ्री एन्ट्री भएपछि केही गिभ एन्ड टेक हुनैपर्छ होइन। सो त्यसको लागि छ। सो यहाँसम्म भिडियो हेरिदिइ राख्नु भएको छ भने चाहिँ I guess we have not wasted your time होइन fully.
Hopefully
So यसलाई अझै एल्गोरिदममा गर्न चाहिँ पेस गर्न चाहिँ एल्गोरिदममा होइन तपाईँले लाइक गरिदिनु पर्ने हुन्छ। लाइक गर्नु, सब्सक्राइब गर्नु नछुटाउनु होला र भिडियोलाई कम्युनिटीमा, फुटबल कम्युनिटी जो छ नेपालमा त्यहाँ चाहिँ कन्टेन्ट काटेर पनि सेयर गर्नु तपाईँहरूलाई हामीले कुनै पनि कपिराइट हान्नेवाला चाहिँ छैनौँ।
सेयर गर्न नबिर्सिनुहोस्। छैनौँ यति।
हस्, धन्यवाद।